धेरै राम्रो दिन छ खासमा, तर आज हिँड्नको लागि नि यो लेकको माथि आएर एकछिन आफ्नै समय बिताउने, आज फेरि सन्डेकै दिन हो। सन्डे चाहिँ छुट्टी भएको कारणले गर्दाखेरि मलाई यस्तो प्रकृतिमा जाने मनपर्छ। खासमा मजाले यो लेकको माथि हिँड्न मिल्छ। खासमा अहबेन लम्पीको यो सानो ताल चाहिँ अहिले शान्त छ। अनि यहाँनिर घरको छेउमै चाहिँ यो स्की ट्र्याक जाँदैछ। अहिले प्लस डिग्री भएर चाहिँ यो चाहिँ पुरा सानो तालको वरिपरि यस्तो खालि ट्र्याक बनाइदिएको छ। अनि घर छेउबाटै आएर चाहिँ खासमा स्की खेल्न आउनु मिल्छ। र कहिलेकाहीँ चाहिँ यो ताल पनि अलिकता फ्रोजन छ र त्यसमा अलिकता चिप्लो खाली छ भनेर मान्छेहरू चाहिँ यहाँनिर स्केटिङ गर्न आउँछन्। अहिले चाहिँ प्लस माइनस डिग्री भएको कारणले गर्दाखेरि यो स्की खेल्ने ठाउँ चाहिँ साह्रो छ, तर अझै पनि ट्र्याक चाहिँ यहाँनिर छ। यो ट्र्याकको छेउमा त खेल्न चाहिँ मिल्छ, तर अलिक ग्लाइडिङ चाहिँ अलिक छिटो हुन्छ, चिप्लो चाहिँ अलिक बेसरी हुन्छ। तर यो चाहिँ धेरै साह्रो भएको छ। नर्मल्ली चाहिँ प्रायः जस्तो यो सफ्ट हुन्थ्यो, अनि यहाँ सानो सानो आइसको टुक्राहरू भएको छ, एकदम सफ्ट हुन्थ्यो खासमा नि अरू बेला चाहिँ। तर अहिले चाहिँ यस्तो बालुवा जस्तो अलिकता साह्रो भएको छ यो खासमा। हिजो अस्ति प्लस डिग्री थियो, अनि त्यस कारणले प्लस डिग्री भयो भने त यस्तो साह्रो हुन्छ यो आइस नि। यो सफ्ट भयो भनेदेखि चाहिँ खासमा मान्छेहरूले खेल्न चाहिँ आउनुहुन्थ्यो। यो पनि बेसरी साह्रो छ। ग्लाइडिङ त ग्लाइडिङ हुन्छ, तर मैले मान्छेहरू चाहिँ देखेको छैन यहाँनिर त्यो स्की गर्नेहरू। हिजो अस्ति चाहिँ एक दुईजना देखेको थिएँ, तर अहिले चाहिँ देखेको छैन। अलिकति न्यानो डिग्री छ, त्यो न्यानो छ, त्यस कारणले स्की खेल्न चाहिँ मान्छेहरू आएको छैन। तर एक प्रकारले आफै पनि यहाँनिर बस्न आउनु मिल्छ, जे गर्ने गर्ने मिल्छ। यहाँ अहिले सफा छ, आर्मीको ट्रेनिङ पनि गर्न मिल्छ है, लडीबुडी जे गरे नि हुन्छ, यस्तो बच्चा जस्तै खेल्न पनि मिल्छ। तर हु केयर्स होइन, जे गरे नि हुन्छ। अलिकता अब फेरि हिउँ आयो भने चाहिँ फेरि बनाउँछ होला, तर it's nice. एक्लै पनि आएर यस्तो अलिकति बौला जस्तो गर्न चाहिँ मिल्छ है। र यहाँनिर लेकमा एकछिन जानु पऱ्यो। यो चाहिँ सानो फ्रोजन लेक भइसक्यो। अनि समरमा चाहिँ म यहाँ बसेको थिएँ खासमा। अहिले त यो लेकमा मान्छे हिँड्न मिल्छ, स्की गर्न मिल्छ, स्किडु गर्न मिल्छ, कोही कोही मान्छेहरू आइस फिसिङ गर्न आउँछ। तर मलाई चाहिँ मेरो हबी चाहिँ यसरी पल्टिन आउनु पनि मलाई मनपर्छ। एकछिन यसरी बसेर आकाशतिर हेर्ने। यही पानीमा चाहिँ समरमा त खासमा पौडी खेल्ने हो, यसरी बस्न त मिल्दैन। अहिले चाहिँ म ठ्याक्कै यो लेकको माथि चाहिँ यसरी पल्टिन सक्छु। नेचरको कुरा नि होइन, कस्तो अचम्म छ। अब समरको बेलामा त यो पानीको माथि, आइसको माथि त बस्नै सक्दैन, आइस पनि हुँदैन। तर जाडो महिनामा अहिले आज घाम पनि लागेको छ, त्यस कारण एक प्रकारले राम्रो छ यहाँनिर आएर बस्नुलाई नि। मलाई चाहिँ मन परेको। खास चिसो छैन, कहिलेकाहीँ चाहिँ माइनस 15-20 डिग्री 25 डिग्रीसम्म हुन्छ, तर योपालि भएको छैन माइनस डिग्री चाहिँ त्यति धेरै। कोही मान्छे पनि अहिले ठ्याक्कै स्की गरेर आउँदैछ एउटा मान्छे त्यहाँनिर। बस्नु मिल्छ, आनन्द छ। गाडीको आवाज मात्रै सुनिन्छ, अरू त खास केही छैन।
मजाले पल्टिन मिल्छ। पानीको आवाज पनि केही सुन्दिनँ, माछाको आवाज पनि सुन्दिनँ, शान्त बादलहरू मात्रै माथि उडिरहेछन्, सरिरहेछन्। अनि रुखका हाँगाहरू मुनिबाट हेर्दा फेरि फरक देखिँदो रहेछ। अहिले पात छैन। गाडीको आवाज बाहेक, हाइवेको गाडीको आवाज बाहेक अरू केही पनि सुन्दैन। आफ्नै आवाज र मनको ढुकढुकी, हृदयको ढुकढुकी। सधैँभरि कम्फोर्टेबल मात्रै खोजेर पनि नहुँदो रहेछ। अनि आफूलाई चाहिँ कहिलेकाहीँ असजिलो स्थानमा असजिलो प्रकारले बाँच्न सिक्नु पनि कला हो। सबै कुरा असल हुँदाखेरि त सजिलो पनि हो, तर मान्छेहरूले भन्न सक्छ अब चिसो लाग्छ, खोकी लाग्छ, के हुन्छ, तर मैले लुगा लगाएको छु अनि पुग्छ खासमा अहिलेलाई नि। त्यस कारणले तातोले टोपी चाहिँ जति पर हिँड्न मिल्छ, अलिअलि पग्लेको जस्तो देखिन्छ, तर अझै हिउँ चाहिँ खासमा बाक्लै नै छ, मजाले हिँड्न चाहिँ मिल्छ। यताको रमाइलो चाहिँ यस्तै हो। यो चाहिँ त्यो बर्च ट्री, अब अझै 4 महिना लाग्छ यसमा पात आउनलाई नि। कति सहन सक्छ यिनीहरूले चिसो नि है। अनि पात आइसकेपछि चाहिँ दिन लामो हुन्छ, त्यति बेला समरको स्प्रिङदेखि चाहिँ त्यसपछि पात चाहिँ कहिलेकाहीँ चाहिँ एकै दिनमा चाहिँ मजाले चाहिँ पात आइदिन्छ, तर अलिकति टाइम लाग्छ जस्तो, अलिक सुक्खा जस्तो देखिन्छ, तर in a way it's nice है यहाँनिर आएर बस्ने। गएको समरमा चाहिँ यहाँ आएर बसेको थिएँ म तालको छेउमा। सबै आइस भइसक्यो, त्यस कारणले अब अचम्म लाग्छ कहिलेकाहीँ चाहिँ यस्तो फ्रोजन भएपछि कहिलेकाहीँ चाहिँ माछाहरू चाहिँ कसरी बाँच्छ जस्तो लाग्छ, तर सायद तिनीहरूको के मेकानिजम चाहिँ छ होला, अक्सिजनहरू कहाँबाट पाउँछ भन्ने कुराहरू, नेचरको कुरा। यो चाहिँ लेक भयो। अनि समरमा चाहिँ त्यसरी बच्चाहरू यहाँ स्विमिङ खेल्न आउँछन् खासमा। एक राउन्ड गऱ्यो भने चाहिँ झन्डै 2.5 किलोमिटर जस्तो हुन्छ, दुईचोटि गऱ्यो भने 5 किलोमिटर जस्तो राउन्ड हुन्छ खासमा। यस्तै छ यहाँनिर आएर जे गरे नि हुन्छ। अलिकति हिउँ साह्रो भएर चाहिँ खासमा अलिकति सफ्ट छैन, तर यसले चाहिँ मान्छेलाई थान्छ, तर बेसरी साह्रो भएको छ यो प्लस डिग्री भएर, चिनी जस्तै। तर यहाँ बस्न मिल्छ, इन्जोय गर्न मिल्छ। नेचर भन्ने कुराहरू, प्रकृति भन्ने कुरा चाहिँ कस्तो अचम्म छ। सानो फुलको अझै बाँकी रहेको छ यहाँनिर, ब्युटिफुल सुकेको छ, चारवटा पात जस्तो छ यसमा सुकेर। अनि यसको आफ्नो रङ अझै यसले अन्तिम अवस्थासम्म चाहिँ जोगाइराख्ने कोसिस गरिरहेछ, फाइट गर्छ भनौँ न। नेचर is fighting always, होइन त। कुनै पनि कुराहरू चाहिँ त्यसको विरुद्ध चाहिँ लडिरहेको हुन्छ आफूलाई जोगाउनलाई, होइन, सर्भाइभ हुनको लागि भनौँ न। यसले पनि खास त्यही नै गर्दैछ। सानो फुल। जाडो महिनामा नि पिकनिक त आउनुहुन्थ्यो, तर खासै त्यति पिकनिक गरिँदैन, चिसो लामो समय बस्न सकिँदैन, त्यस कारणले पनि। चराहरू पनि सबै चाहिँ अलि साउथतिर गएको छ, कि चाहिँ स्पेनतिर अथवा इटालीतिर, कि चाहिँ अफ्रिकातिर, कोही कोही चाहिँ नेपालतिर पुगेको छ होला। यहाँको सबै चराहरू चाहिँ उनीहरू माइग्रेट गर्छ जाडोमा, अनि समर लागेपछि फेरि उनीहरू फिर्ता आउँछन्। अचम्म लाग्छ कसरी तिनीहरू त्यत्रो टाढा हजारौँ हजारौँ किलोमिटर चाहिँ तिनीहरू माइग्रेट गर्छ हरेक वर्ष। अनि यता चाहिँ चिसो छ खासमा। अहिले कुनै कुनै चराहरू त छ यहाँ, तर ठुल्ठुलो चराहरू चाहिँ यहाँ छैन खासमा। तिनीहरूलाई खानाहरू, तिनीहरूको जीवनशैलीको लागि चाहिँ खास यो विन्टर चाहिँ धेरै कडा छ, त्यस कारणले पुग्दैन, अथवा चाहिँ विन्टर चाहिँ धेरै हार्ड छ तिनीहरूको लागि। त्यस कारणले चाहिँ उनीहरू चाहिँ त्यो साउथतिर जहाँ चाहिँ न्यानो छ, अफ्रिकातिर, एसियातिर अनि साउथ युरोपतिर चाहिँ उनीहरू जान्छ खास चराहरू। एउटा चराको आवाज सुनिरहेको छु मैले, त्यसले चाहिँ त्यो रुखहरूबाट चाहिँ किरा खोजेर खान्छ, त्यसले चाहिँ रुखलाई टाङ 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 गरेर हिर्काउँछ। एउटा पर छ, एउटा यतातिर छ, दुईवटा सुनिरहेको छ आवाज। सायद उनीहरूको आफ्नो भाषामा कम्युनिकेट गर्दैछन् होला। यस्तै छ आँखा। यो चाहिँ त्यो बर्च ट्री, सेतो रुखको हाँगाहरू चाहिँ झरेको छ। कमजोरहरू चाहिँ यसरी टुक्रिन्छ, भाँचिन्छ, अनि बलियोहरू चाहिँ अझै आफ्नो शान र वैभव र गौरव देखाउनलाई चाहिँ बसिरहेको छन्। कमजोरहरू चाहिँ यसरी टुट्छन्। सायद मान्छेहरूको जीवनमा पनि त्यस्तै होला होइन, बलियोहरू जति सबै चाहिँ होइन आफ्नो शान र वैभव देखाएर बस्छन्, अनि कमजोरहरू निमुखाहरू चाहिँ छिटो छिटो हराउँछन् संसारबाट। प्रकृतिको नियम पनि होला खासमा। अलिअलि चिसो आएको छ तर ठिकै छ। आज सन्डेको दिन यहाँनिर लेकको माथि फेरि एकछिन आफ्नो समय बिताउन लागेको नि। ओहो, कोही कोही ठाउँमा चिप्लो छ। आज फेरि प्लस डिग्री छ होला, त्यस कारणले अलिकता न्यानो छ। घाम चाहिँ गइसकेको छ, बादल आयो, अघि चाहिँ राम्रो घाम लागेको थियो। कोही कोहीले स्केटिङ चाहिँ गर्नु चाहिँ मिल्दैन यहाँ, पछाडि चाहिँ घरहरू छ। यहाँ म नजिकै बस्ने ठाउँमा यो लेक, यसलाई चाहिँ आहवेन लाम्पी भन्छ। आहवेन भनेको एउटा माछाको जाति, अनि लाम्पी भनेको चाहिँ एक प्रकारको पोखरी जस्तो, अनि त्यो पोखरीको नाम चाहिँ हो यो। खासमा नजिकै बस्छु यहाँनिर खासमा नि, कति 200 मिटर होला खासमा मेरो घरबाट। अनि मलाई मनपर्छ यहाँनिर आउनलाई, हिँड्नलाई र यस्तो सानो भिडियो सुटिङ गर्ने। अनि एकछिन चाहिँ कस्तो रहेछ नेचरलाई, प्रकृतिलाई चाहिँ अलिकता नजिकसँग अवलोकन गर्ने अनि हिँड्ने बस्ने, अर्को भाषामा मेडिटेसन भन्छ होला होइन, खास त्यही शब्द छ, खास त्यति चलाउनु मन पर्दैन तर बुझ्नको लागि त्यो ठिकै छ। यस्तै चाहिँ छ आजको यो सन्डे, मेरो दिन, छुट्टीको दिन चाहिँ बिताउनलाई।